सम्पूर्णमा नमस्कार। तपाईँ अहिले सिभिल खबर मार्फत यो फेसबुक लाइभमा हुनुहुन्छ र आज 2077 साल भदौ 29 गते सोमबारका दिनमा छौँ। जो जसले जहाँबाट हाम्रो यो लाइभलाई हेर्दै हुनुहुन्छ म सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मोहसिन अलिमिया र आज हामी गण्डकी प्रदेशको पछिल्लो अपडेट दिनका लागि यहाँ हामी उपस्थित भएका छौँ र आज हामीसँग गण्डकी प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्मा हुनुहुन्छ। त्यस्तै गरेर पर्वत जिल्लाका जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शिशिर हुनुहुन्छ। म आज उहाँहरूसँग पछिल्लो कोभिडको अवस्था र व्यवस्थापनको विषयमा छलफल गर्नेछु। म उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ।
हस्, धन्यवाद।
गण्डकी प्रदेशको पछिल्लो अपडेट दिनका लागि अहिले स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्मालाई म अनुरोध गर्न चाहन्छु। उहाँ अहिले गण्डकी प्रदेशकै 11वटा जिल्लामध्ये एउटा पर्वत जिल्लामा उहाँ पुग्नु भएको छ र जिल्लाको अवस्था कस्तो छ, जिल्लामा कोरोना भाइरसको व्यवस्थापन र जोखिम न्यूनीकरणका लागि कसरी काम भइरहेको छ भन्ने निरीक्षण र अनुगमनका लागि र प्रशिक्षणका लागि उहाँ विभिन्न जिल्लामा पुग्दै आउनुभएको छ। सोही क्रममा आज उहाँ पर्वत जिल्लामा हुनुहुन्छ र पर्वत जिल्लाका जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शिशिरसँग पनि उहाँले आज छलफल गर्नुहुन्छ र म डाक्टर विनोद बिन्दु शर्मालाई गण्डकी प्रदेशको पछिल्लो अपडेट राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद अलिमियाजी। खास गरी आजको यो गण्डकी प्रदेशको कोभिडसँग सम्बन्धित अपडेट मैले आज 1 घन्टा अगाडि 3 बजेसम्मको अपडेट लिएर म यहाँको अगाडि उपस्थित छु। मसँग पर्वतको हस्पिटलको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शिशिर देवकोटा हुनुहुन्छ र उहाँसँग म यो अपडेट पछाडि म उहाँसँग ब्रिफली उहाँले कसरी म्यानेज गर्नुभएको छ भनेर चाहिँ राख्ने कोसिस गर्नेछु। आजसम्म गण्डकी प्रदेशमा कुल सङ्कलित नमुना 58,241 पुगेको छ भनेदेखि सङ्क्रमण नदेखिएको सङ्ख्या 55,177 पुगेको छ। त्यस्तै सङ्क्रमितको सङ्ख्या 3,064 पुगेको छ। आज मात्रै 96जना व्यक्तिहरूमा चाहिँ सङ्क्रमण भएको पुष्टि भएको छ भनेदेखि हिजो र आजमा 5जनाको दुःखद रूपमा मृत्यु भएको चाहिँ समेत पुष्टि भएको छ। र यसरी हाम्रो गण्डकी प्रदेशमा 3,064 मध्ये कुल निको हुने व्यक्तिको सङ्ख्या 1,880 छ र यसरी निको हुने दर 61.35% रहेको देखिन्छ। र मृत्यु हुने सङ्ख्या मैले यहाँलाई भनिसकेँ। आजसम्म कुल मृत्यु हुने सङ्ख्या 29 पुगेको छ। त्यो मध्ये 11 जना पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा, 1 जना धवलागिरी अस्पताल बागलुङमा, 2 जना गोर्खा अस्पतालमा र अन्य 15 जना सङ्क्रमित गण्डकी प्रदेशभन्दा बाहिर मृत्यु भएको चाहिँ पुष्टि भएको हो। हालसम्म आइसोलेसनमा रहेका व्यक्तिहरूको सङ्ख्या 1,174 पुगेको छ भनेदेखि होम आइसोलेसनमा बस्नुहुने व्यक्तिहरूको सङ्ख्या 182 पुगेको छ र ती 182 जना मध्ये कास्कीमा 117 जना, नवलपरासीमा 20 जना, तनहुँमा 23 जना, बागलुङमा 1 जना र गोर्खामा 21 जना हुनुहुन्छ। र आइसियुमा रहेका व्यक्तिहरूको सङ्ख्या हेर्दा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 6 जना व्यक्तिहरू अहिले आइसियुमा हुनुहुन्छ र गण्डकी प्रदेशमा कुल सङ्क्रमित स्वास्थ्य कर्मीहरूको सङ्ख्या चाहिँ 65 पुगेको छ र तीमध्ये सक्रिय यो सङ्क्रमणमा रहनुहुने स्वास्थ्यकर्मीको सङ्ख्या चाहिँ 34 छ र पछिल्लो 24 घन्टामा परीक्षण गरिएको चाहिँ नमुनाको सङ्ख्या 1,088 छ भनेदेखि यो 1,088 मध्ये हामीले क्षयरोग उपचार केन्द्रमा भएको ल्याबबाट 1,011 जनाको चाहिँ परीक्षण गरेको छौँ भनेदेखि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको हातमा रहेको ल्याबबाट 77 जनाको परीक्षण भएको छ।
गण्डकी प्रदेशमा हालसम्म क्वारेन्टाइनमा रहने व्यक्तिहरूको सङ्ख्या 561 छ भनेदेखि गण्डकी प्रदेशमा उपलब्ध आइसियुको बेड सङ्ख्या 175 र भेन्टिलेटरको सङ्ख्या चाहिँ 57 रहेको छ। आदरणीय महानुभावहरू, मैले यो तथ्याङ्क बाहेक हामीले यो हप्तामा, गएको हप्तामा चाहिँ हामीले राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रसँग समन्वय गरेर हामीले क्रिटिकल केयर म्यानेजमेन्टको विशेष एउटा तालिम पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सञ्चालन गरेको छौँ। त्यो खास गरी तालिम एउटा ट्रेनर्स ट्रेनिङ थियो, प्रशिक्षकहरूलाई दिइने तालिम थियो, जहाँ चाहिँ यो वीर हस्पिटलको विशेषज्ञ डाक्टरहरू, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको डाक्टर, मेडिकल यो गण्डकी मेडिकल कलेजको डाक्टर र चाहिँ यो मणिपाल शिक्षण अस्पतालको प्रशिक्षकहरूले हाम्रो प्रदेशको चाहिँ 26 जना यो नर्सिङ स्टाफ, यो मेडिकल अफिसरहरूलाई ट्रेनिङ दिनुभएको छ। र यो ट्रेनरहरूको टिमले प्रत्येक जिल्लामा गएर चाहिँ हामीले क्लस्टर बनाएर whole site training भनेको चाहिँ यो अस्पतालको एउटा टिमलाई नै ट्रेनिङ दिने यो फर्मेटमा हामीले ट्रेनिङ सञ्चालन गरिसकेको छौँ। र अब हामीसँग चाहिँ यो प्रदेशमा 26 जना ट्रेनरहरू उपलब्ध हुनुहुन्छ र उहाँहरूले अब जिल्लामा गएर तालिम दिने योजनामा छौँ भनेदेखि हामीले हिजोबाट नै पोखरामा यो क्षेत्रीय उपचार केन्द्रमा जहाँ 4वटा PCR मेसिनहरू छन् त्यहाँ चाहिँ फेरि अर्को एउटा जिन एक्सपर्ट मेसिन चाहिँ हामीले त्यहाँ लगेको छौँ। र चाहिँ त्यहाँ हामीले अब के गर्छौँ, यो जिन एक्सपर्ट मेसिनले के गर्छ भनेदेखि यसले पनि कोरोनाको टेस्ट गर्छ र यसले फास्ट ट्र्याकमा चाहिँ टेस्ट गर्नु पर्यो भनेदेखि उदाहरणको लागि हामीले एकदमै स्ट्रिक्ट प्रोटोकल बनाएर जसको चाहिँ मृत्यु भएको छ उसको तुरुन्तै हामीले चाहिँ टेस्ट गर्नु पर्यो, परीक्षण नतिजा थाहा पाउनु पर्यो, जसलाई हेलिकप्टरमा बाहिर लानुपर्छ, जसको चाहिँ अपरेसन तुरुन्तै अपरेसन गर्नुपर्छ, अथवा कुनै यस्तो बिरामी जसलाई चाहिँ कि कोभिडको आइसियुमा लानुपर्छ कि जेनरल आइसियुमा चाहिँ लानुपर्छ, त्यस्तो बिरामी कहाँ लाने भन्ने कुरो निर्क्योल गर्नु पर्यो भनेदेखि त्यस्तो बिरामीको लागि यो छिटो फास्ट ट्र्याकमा चाहिँ चेक गर्न सकियोस् भनेर चाहिँ एउटा जिन एक्सपर्ट मेसिन चाहिँ हामीले पोखराको क्षयरोग केन्द्रको हातमा रहेको ल्याबमा चाहिँ त्यो मेसिन राखेको छौँ। र यो मेसिनले नेगेटिभ आयो, नेगेटिभ रिजल्ट छ भनेदेखि त्यसले 30 मिनटमा रिजल्ट दिन्छ भनेदेखि पोजिटिभ छ भनेदेखि 45 मिनटमा रिजल्ट दिन सक्छ। यो प्रावधान हामीले हिजोबाट सुरु गरेको छौँ। आदरणीय महानुभावहरू, म अहिले चाहिँ पर्वतको सदरमुकाममा छु र मसँग मैले भने जस्तै डाक्टर शिशिर हुनुहुन्छ र उहाँलाई म केही क्वेसनहरू राख्छु। उहाँले सुरुका दिनदेखि अहिलेसम्म जुन पर्वतले एउटा व्यवस्थापन गरेको छ त्यो व्यवस्थापन एउटा उत्कृष्टको रूपमा चाहिँ हामीले लिन सक्छौँ। र यो व्यवस्थापनमा चाहिँ डाक्टर शिशिर जो यहाँको मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ, उहाँले केसहरू म्यानेज गर्ने, यो कन्ट्याक्ट ट्रेसिङको कामहरू गर्ने, यो टेस्टहरूको नमुना सङ्कलन गर्ने, नमुना पठाउने, सूचना डिसिमिनेट गर्ने, स्वास्थ्य कार्यालयसँग चाहिँ समन्वय गर्ने, पब्लिकसँग समन्वय गर्ने, यहाँको सिसिएमसीसँग समन्वय गर्ने कसरी गर्नुभएको छ भनेर चाहिँ म उहाँलाई चाहिँ उहाँको ब्रिफली उहाँको अनुभव राखिदिनु हुन म अनुरोध गर्छु। डाक्टर शिशिर।
हजुर, धन्यवाद सर। हामीले चाहिँ पर्वतमा कोरोना अस्थायी अस्पताल भनेर चाहिँ चैतको 11 गतेमा नै सुरुमै एउटा गुप्तेश्वरी कलेजमा चाहिँ अस्थायी रूपमा निर्माण गऱ्यौँ। 20 बेडको अस्पतालमा अक्सिजनहरू, मोनिटरहरू, सम्पूर्ण अन्य औषधिहरू, उपकरणहरू जोडेर चाहिँ जहाँसम्म लाग्छ हामीले पहिलोपल्ट गण्डकी प्रदेशमा पहिलोपल्ट नै जुन अस्पतालभन्दा 3 किलोमिटर टाढा छ त्यस्तो ठाउँमा चाहिँ अस्पतालको निर्माण गरिसक्यौँ। र अहिलेसम्म पर्वत जिल्लाको हकमा हामीले 2653वटा RT-PCR test गऱ्यौँ भने 792वटा RDT test गऱ्यौँ र अहिलेसम्म पर्वतमा सङ्क्रमित हुनुभएको 112जना हुनुहुन्छ र अहिले 112जना मध्ये 106जना चाहिँ निको भएर घर फर्किसक्नु भएको छ भने 6जना चाहिँ अहिले कोरोना अस्थायी अस्पतालमा चाहिँ भर्ना भइरहनु भएको छ। र समग्रमा हाम्रो टोटल क्योर रेट भनेको 94.6% बिरामीहरू चाहिँ सङ्क्रमण मुक्त हुनुभएको छ। र इन्डियाबाट आउनुभएको सङ्ख्या पर्वतमा 1143जना हुनुहुन्छ भने अन्य थर्ड कन्ट्रीबाट आउनुभएको 361जना हुनुहुन्छ। र अहिलेसम्म हामीलाई कोरोना अस्थायी अस्पताल चलाउने बेलासम्म अहिले 7वटै स्थानीय तह, जिल्ला प्रशासन कार्यालय, यहाँका राजनैतिक दलका स्थानीय नेताहरू लगायत सम्पूर्ण पब्लिकहरूले चाहिँ सपोर्ट गर्नुभएको छ। र हाम्रो कन्सेप्टमा चाहिँ सुरुमा जो बाहिरबाट आउनुहुन्छ उहाँहरूलाई चाहिँ कुलिङ क्वारेन्टाइन भनेर सदरमुकाममै रहेको विभिन्न स्कुलमा निर्माण गरिएका क्वारेन्टाइन स्थल लगायत अन्य होटलहरूमा चाहिँ पहिला त्यहाँ ल्याएर राख्छौँ। राखिसकेपछि 5 देखि 7 दिनमा चाहिँ उहाँहरूको स्वाब कलेक्सन हुन्छ। रिपोर्ट पोजिटिभ आयो भने हामीले कोरोना अस्थायी अस्पतालमा चाहिँ लगेर भर्ना गर्छौँ र नेगेटिभ आयो भने हामीले फेरि सम्बन्धित पालिकाका विभिन्न ठाउँमा चाहिँ त्यहाँ पनि फेरि अर्को क्वारेन्टाइन स्थल निर्माण गरिएको छ। नेगेटिभ आए पनि कम्तीमा 7 दिन हामीले उहाँहरूको पालिकाको क्वारेन्टाइन स्थलमा लैसकेपछि अर्को 7 दिन चाहिँ घरमा गएर फेरि सुरक्षित रूपमा क्वारेन्टाइनमै बस्नुहोस् भनेर चाहिँ हामीले चाहिँ अहिलेसम्म यसरी म्यानेज गर्दै आइरहेका छौँ। र विभिन्न समयमा गरेको हामीले समुदाय स्तरमा पनि विभिन्नचोटि चाहिँ यसको कम्युनिटी स्याम्पलिङ भनेर गरेका छौँ। त्यसमा अहिलेसम्म कन्ट्याक्ट ट्रेसिङ लेटेस्टली चाहिँ 2 जनामा चाहिँ पोजिटिभ रिपोर्ट आइसकेपछि हामीले फेरि त्यसको कन्ट्याक्ट ट्रेसिङको लागि चाहिँ केही दिनमा 1-2 दिनमा चाहिँ फेरि पुष्पा नगरपालिका यो 4, 5, 6 र 7 नम्बर चाहिँ यसमा चाहिँ कडाइ गरेर यसमा चाहिँ आवतजावत अलिकति टुकुल अलिकति टाइट गरेर फेरि केही दिनमा चाहिँ हामीले यसको लिँदैछौँ। र अहिलेसम्म पर्वतमा चाहिँ हामीले जुन तरिकाले काम गरिरहेका छौँ यसमा चाहिँ सम्पूर्णको साथ सहयोग को कारणले चाहिँ अहिलेसम्म कन्ट्रोलमै छ जस्तो अनुभूति भइरहेको छ। र मुख्य तिनवटा कुरा एसएमएस फर्मुलामा चाहिँ हामीले सधैँ लकडाउन मात्रै गरिरहनु हुँदैन, सधैँ निषेधाज्ञा मात्रै लाउनु हुँदैन। यसमा चाहिँ आम नागरिक चाहिँ अलिकति डिसिप्लिनमा बस्यो भने चाहिँ कोरोनासँग लड्न सजिलो हुन्छ भनेर एसएमएस थ्योरी चाहिँ हामीले यसमा कडाइका साथ लागू गर्न चाहिँ आग्रह गरेका छौँ। एस भनेको सेनिटाइजर, एउटाबाट चाहिँ सेनिटाइजरको प्रयोग गरौँ, अर्को चाहिँ मास्कको प्रयोग गरौँ र सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गरौँ, डिस्टेन्स कम्तीमा 2 मिटरको डिस्टेन्स चाहिँ मेन्टेन गरौँ। यो एसएमएस चाहिँ थ्योरी लगायो भने चाहिँ यसमा अलिकति कम हुन्छ भन्ने अनुभूतिका साथ हामीले यो कार्यक्रम गरिरहेका छौँ। र हामीलाई सङ्घीय सरकार, प्रदेश सरकार लगायत स्थानीय सरकारको सम्पूर्ण समर्थनमा उहाँहरूको हौसलामा चाहिँ हामीले यो काम गरिरहेका छौँ।
धन्यवाद डाक्टर शिशिर, तपाईँले एकदमै राम्रोसँग चाहिँ यहाँको केसहरू म्यानेज गर्ने, कम्युनिटीलाई अवेर गर्ने, स्याम्पलहरू कलेक्ट गर्ने र जिल्ला स्थित निकाय र सबै स्टेक होल्डरहरूसँग अत्यन्तै जीवन्त सम्पर्क चाहिँ कायम गर्नुभएको छ। त्यसको लागि म तपाईँलाई र तपाईँको टिमलाई, पर्वतवासीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र चाहिँ आजको अपडेट राख्नुभन्दा अगाडि मैले मोहसिनजीलाई चाहिँ मौका दिन्छु, तपाईँको केही भनाइ छ कि?
डाक्टर विनोद बिन्दु सरसँग मेरो एउटा जिज्ञासा छ। अहिले पछिल्लो समय गण्डकी प्रदेशमा कोरोना जाँचको लागि जुन दुई ठाउँबाट दुईटा प्रयोगशालाबाट परीक्षण भइरहेको छ, यसको व्यवस्थापन र परिचालन चाहिँ कसरी भइरहेको छ र आगामी योजना चाहिँ के छ?
हजुर, धन्यवाद। यो एकदमै महत्त्वपूर्ण क्वेसन हो। यसलाई अहिलेको जुन स्याम्पल कलेक्सन र परीक्षणको जुन चुनौती छ त्यसलाई व्यवस्थापन गर्न निश्चित रूपमा हामीले विशेष अप्सनहरू चाहिँ विशेष उपायहरू अवलम्बन गर्नुपर्ने थियो। त्यसमा चाहिँ हामीले 4-5वटा अप्सनहरू चाहिँ अङ्गीकार गरेको छौँ। एउटा चाहिँ हामीले जनशक्ति विकास गरेको छौँ। अहिले हामीसँग चाहिँ तालिम प्राप्त 28 जना प्रयोगशाला कर्मी हुनुहुन्छ, जुन 2वटा प्रयोगशालामा चाहिँ अहिले काम गर्नुभएको छ। त्यस्तै हामीले सेसन बढाएको छौँ, बिहान 7 बजेदेखि राति 12:30 बजेसम्म चाहिँ टेस्ट हुन्छ। त्यस्तै हामीले युनिट बढाएको छौँ। पहिले एउटा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाताको ल्याबमा हुन्थ्यो भनेदेखि अहिले पोखराको यो गण्डकी हस्पिटलको ल्याब र क्षयरोग केन्द्रको ल्याबमा दुईवटा युनिटमा हुन्छ भनेदेखि अर्को चाहिँ हामीले यो हामी प्रविधि मैत्री बनेको छौँ। उदाहरणको लागि चाहिँ हामीले यो स्याम्पलहरूलाई चाहिँ पिसिआरमा टेस्ट गर्नुभन्दा अगाडि आरएनए एक्सट्र्याक्सन गर्नुपर्छ। त्यो तयारी गर्नको लागि चाहिँ 96वटा स्याम्पललाई तयारी गर्नको लागि चाहिँ 4जना प्रयोगशाला कर्मीलाई 4 घन्टा लाग्थ्यो भनेदेखि अहिले हामीसँग अटो एक्सट्र्याक्सन मेसिन छ, जसले चाहिँ यो 96वटा स्याम्पल 35 मिनटमा तयार गरेर चाहिँ पिसिआरको लागि चाहिँ रेडी अवस्थामा पुर्याउँछ। त्यो एउटा मेसिन होइन, हामीसँग दुईवटा मेसिन छ र हिजोबाट फेरि अर्को आयाम थपिएको छ। हाम्रो ल्याबमा अब जिन एक्सपर्ट मेसिन पनि तयारी अवस्थामा छ, जहाँ फास्ट ट्र्याकमा तुरुन्तै रिपोर्ट चाहिन्छ, त्यो रिपोर्ट हामीले चाहिँ गर्ने गरेको छौँ। यसरी हामीले एउटा चाहिँ नमुना सङ्कलन गर्नको लागि चाहिँ हामीले सुरुको दिनमा चाहिँ हामीले 11वटा जिल्लामा दुई दुईजनाको दरले 22 जना मात्रै प्रयोगशाला कर्मीहरूले चाहिँ नमुना सङ्कलन गर्न तालिम लिनु पाउनु भएको थियो भनेदेखि पछाडिको दिनमा हामीले 292 पुर्यायौँ। फेरि थपेर अहिले 320 जनाभन्दा बढी प्रयोगशाला कर्मीहरूले चाहिँ तालिम प्राप्त गरिसक्नु भएको छ। र यो सबै नमुना सङ्कलनदेखि ट्रान्सपोर्टेसनमा, टेस्ट गर्ने, सूचना व्यवस्थापनमा हरेक कुरामा चाहिँ हामीले यसरी व्यवस्थित गरेको छ। र यो मौकामा मैले चाहिँ विशेष रूपमा चाहिँ के भन्न चाहन्छु भनेदेखि भलै यो लकडाउनको अवस्था अहिले चाहिँ अलिकति खुकुलो भएको छ, यो व्यवहारिक पक्ष हो र यसलाई चाहिँ हामी सबै नागरिकले एक एक व्यक्तिले आफू सजग रहने, आफू व्यवस्थित रहने, आफ्नो व्यवहारलाई चाहिँ सुरक्षित गरायो भनेदेखि तपाईँ हामी सबै सुरक्षित हुन्छौँ। हाम्रो प्रदेशलाई, हाम्रो जिल्लालाई, हाम्रो परिवारलाई सुरक्षित बनाउन सक्छौँ। त्यसको लागि चाहिँ अहिले डाक्टर सुशीलले भने जस्तै हात सफा गर्नुपर्छ। खास गरी दिनको 4-5 पटक यो साबुन पानीले मिची मिची सफा पानीले हात धुने र मौका मिल्छ भनेदेखि सेनिटाइजरले चाहिँ हात सफा गरिराख्ने, मास्क लगाउने र भौतिक दूरी चाहिँ कायम गर्ने चाहिँ त्यो गर्नुपर्छ। र यसको अलावा हामीले भिडभाड गर्नु हुँदैन, भिडभाड भएको ठाउँमा जानु हुँदैन, अनावश्यक रूपमा यात्रा गर्नु हुँदैन, अनावश्यक रूपमा बजारमा जाने गर्नु हुँदैन। र चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्ने कुरा के हो भनेदेखि हामीले आफ्नो सुरक्षाको लागि चाहिँ अरूबाट पनि बच्नुपर्छ र अरूको सुरक्षाको लागि हामीले पनि अरूलाई सुरक्षा दिनुपर्छ। यस्तो गर्न सक्यो भनेदेखि हाम्रो प्रदेश सुरक्षित हुन सक्छ भन्दै मैले मेरो सानो भनाइ यहीँ राख्न चाहन्छु र आजको अपडेट यहीँ अन्त गर्न चाहन्छु। मोहसिनजी, तपाईँको यो विशेष जुन चासो र चिन्ता छ गण्डकी प्रदेशलाई सुरक्षित बनाउनको लागि र तपाईँले एउटा मिडियाकर्मीको रूपमा तपाईँले जुन युद्धमा होमिनु भएको छ, तपाईँले सूचनाको माध्यमबाट जनतालाई आश्वस्त पार्न चाहनुहुन्छ, जनतालाई चाहिँ सुसूचित बनाउन चाहनुहुन्छ कि हाम्रो अवस्था के हो, त्यसको लागि पनि म तपाईँलाई र सिभिल खबरलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो सङ्कटको बेलामा सिभिल खबर हाम्रो सङ्कटको साथी बनेको छ, त्यसको लागि पनि तपाईँ र तपाईँको यो सिभिल खबरलाई चाहिँ विशेष धन्यवाद दिँदै आजको अपडेट पर्वत जिल्लाको सदरमुकामबाट म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हामी अहिले गण्डकी प्रदेशको पछिल्लो अपडेट दिँदै थियौँ। गण्डकी प्रदेशका स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले प्रत्यक्ष रूपमा आज उहाँ पर्वतको सदरमुकामबाट उहाँले पछिल्लो अपडेट दिनुभयो र म यहाँहरू सम्पूर्णलाई एउटा जानकारी पनि गराउन चाहन्छु। अब प्रत्येक हप्ताको सोमबार ठिक 4 बजेदेखि नियमित रूपमा गण्डकी प्रदेशको यो अपडेट सिभिल खबर मार्फत आउने पनि म सम्पूर्णलाई जानकारी गराउँदै आजको यो अपडेटबाट म बिदा चाहन्छु। नमस्कार।